स्याबास। 17-13 है, 17-13। साह्रै।
सेल्फ डिसिप्लिन भनेको के हो त भन्दाखेरि ठाउँमा पुग्ने ब्लक, ठाउँमा डिफेन्स जाने, ठाउँमा सर्भिस जाने, ठाउँमा स्पाइक गर्ने, स्पाइकको मोमेन्टम होल्ड गर्ने, क्लियर छ नि त? यो सबै कुराहरू के पर्छ? सेल्फ डिसिप्लिन पर्छ। डिसिप्लिन भनेको त्यो दायाँ बायाँ गर्ने कुरा होइन। हामीले सोच्ने भन्ने कुराहरू फरक छ, तर हाम्रो भलिबलको डिसिप्लिन भनेको के हो त भन्दाखेरि पर्टिकुलर हाम्रो दिएको भूमिकालाई 100% रूपमा कार्यान्वयन गर्नेलाई भन्छ डिसिप्लिन, सेल्फ डिसिप्लिन है। कोही ब्लकमा पुगेन, एकछिनपछि जाउँला कि म थाकेँ भन्ने सरोकार हुँदैन, त्यसमा एक्सक्युज हुँदैन दाइ। मेरो बानी बेहोरा के छ त भन्दाखेरि सकभर मैले चाहिँ अहिलेको मोडर्न कन्सेप्टमा नेसनल टिमको प्लेयरहरूलाई हुर्क्याउने, गाली गर्ने, रिपोर्टिङ राम्रो हुँदैन। जुन इन्भाइरोमेन्टमा हामी हुर्केछौँ त्यो इन्भाइरोमेन्टमा हामीले थोरै फरक गर्नु होइन, कहाँ कहाँको वातावरणमा चाहन्छ। तर त्यो पनि के हुन्छ, एउटा गुरु सर हुन्छ, त्यो पनि किन भन्छ त भन्दाखेरि तिमीहरूको लागि भन्ने हो। तर मैले नेसनल टिममा टिमको खेलाडी भनेको हामीहरूभन्दा धेरै मान्छे बलियो खेलाडी छ। त्यस कारण त्यसमा के डिपेन्ड गर्छ त भन्दाखेरि त्यहाँ भएको इफोर्ट, कसले इफोर्ट गरिरहेछ, नसकी नसकी कसले त्यहाँ गइरहेछ भन्ने कुराले महत्त्व राख्छ। डिफेन्समा तयार कसले ट्राई गरिरहेछ, कोसिस त गरिरहेछ भन्ने कुराले महत्त्व राख्छ। इजी माइन्डसेटले त्यो ठाउँमा पुग्यो उठाएको ठिकै छ, त्यो कुरा विचार गर्नुपर्छ। म त्यही चाहन्छु, जित्ने हार्ने जाने ठाउँमा यो त्यो त्यो होइन है। हामीले 2-2.5 घन्टा 3 घन्टा हामीले के गरिरहेको छौँ भने नेसनलको लागि एउटा पर्टिकुलर नेसनको लागि यो कमिटमेन्ट गर्नुपर्ने हुन्छ। कमिटमेन्ट भनेको चाहिँ यो भित्र छिरिसकेपछि बादुष्ट भएर बाहिर जाँदाखेरि पानी खाँदाखेरि मजासँग बस्छ, गफ गर, त्यसपछि हाँस्छ, केही समस्या हुँदैन। तर भित्र फुल हार्डवर्क हुनु, क्लियर छ? कमिटमेन्ट, हार्डवर्क, सेल्फ डिसिप्लिन तिनवटा भनेको हाम्रो मूल मन्त्र। त्यसलाई फोकस गर्ने। दोस्रो कुरा हामी आज थोरै वार्म गर्छौँ, त्यसपछि अस्तिको जस्तो चारवटा पाँचवटा सक्दैन, चारवटा बलमा बल नबिगारिकन दिमागमा अन्डर उठाउने, सेट गर्ने, त्यहाँबाट जाने, क्रसमा हान्ने, घुम्ने, यो गर्ने, त्यो गर्ने। कुद्या बिस्तारै छ, मेरो बल आयो भने थाहा छैन, मेरो अन्डर आउँदैछ अर्को बल भने पनि फोकस छैन, कति कुराहरूमा डिपेन्ड गर्छ त्यसलाई गर्ने। त्यसपछि दुईवटा बलमा हामीले चाहिँ पछाडिबाट र अगाडिबाट हामी बल हाल्छौँ। दुईवटा बलमा, दुईवटा बलको ट्रेजेक्टरी, दुईवटा बलको डिफेन्स, दुईवटा बलको हाइट, सबै कुराहरू त्यहाँ डिपेन्ड गर्छ, त्यसलाई पनि नबिगार्ने। त्यसपछि हामी चाहिँ एट्याक कम्बिनेसन पावर हामी 60%मा गर्छौँ। त्यसपछि हामी गेम 70।